यो माथिको जाँतो नाच्छ।
घुम्छ अनि त्यहाँ
जहिले पानी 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 पानी, जहिले पनि पानी, जहिले पनि पानी, जहाँ गए पनि पानी, जहाँ बसे पनि पानी, खोला खोला खोला, कति खोला। हाम्रो लागि यस्तो दामी दुःख। ल
त्यो ngone छुलो
कहाँ के मङ्न रेगो न अन्धे ए छोरो बन्दुक।
यहाँ चाहिँ एउटा यस्तो छ, एउटा काठको छ है।
एउटा त त्यो दाँतमा त झन् फसेर खुल्ने।
कस्तो सेम बनायो है।
ए एउटा त रियल रहेछ त। ए सबै रियल रहेछ त।
यो चाहिँ काठको हो कि?
अन्त नि। ओहो सारङ्गी। ए बज्दो रहेछ त, बज्दो रहेछ त।
पानी घट्छ। यो पानीले चाहिँ यहाँ तलको यो मदानीलाई घुमाउँछ। अब यसरी घुम्छ, यसरी पानी चाहिँ यहाँबाट हान्छ यो मदानीमा। अनि यसरी यो माथिको जाँतो नाच्छ।
घुम्छ अनि त्यहाँ दाना आउँछ माथिबाट।
हजुर।
दाना घरबाट ल्याउनु पऱ्यो। अनि
हजुर, यसको काम चाहिँ दाना, हजुर दाना, हजुर झार्ने,
दाना हाल्ने, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ क्या यसले।
धड्कन दिन्छ कि यो
हजुर कति चाहिँ ब्यालेन्स गर्ने, हजुर यो हो।
दानालाई ब्यालेन्स गर्छ हो। ए हाम्रोतिर हो।
तपाईँहरू किन?
भो ही शहीद यो हेन्छन् को हो तिम्रो शहीद गुम्दा आचे थाङ खराब यहाँ मियो
मैले उहाँको फोटो चाहिँ खोज्नै पर्ने भयो भनेर यसो खोजेर वडा कार्यालयमा पनि राखेको। अनि पछि के कुरा प्रधानमन्त्री हो, सुरुमा चाहिँ बुवा, त्यसपछि कजमन।
खुजुरो हाम्रोतिर
अनि यो चाहिँ यस्तो छ, यो छबाई खण्ड, यो नप्तौल, यहाँ चाहिँ अब तराजु आउन लागिन्छ। यो चाहिँ पुरानो त्यो सिर्जना संसार अडियो भिडियो।
तराजु अब हाम्रो
अनि यता चाहिँ फेरि लुगाहरू छ, अब लुगा त अझै।
ल ल ल जान्छ। ल नमस्कार छ है सबैलाई। ल नमस्कार सबैलाई नमस्कार। ल धन्यवाद।
सम्पूर्णलाई मैले यो प्राङ्गणमा देखिसकेका छौँ र यहाँलाई पनि सम्मान स्वागत व्यक्त गर्न चाहन्छु। त्यसै गरी युट्युबर हाम्रो पूर्वबहादुर गुरुङ पनि बारबागबाट आउनुभएको छ, यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
सही सही। लागि बेरा लगाइदेऊ सिरैमा छ बुल हिँडेर लगाइदेऊ सिरैमा।
समाजसेवी गङ्गाबहादुर गुरुङजीलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन गर्ने क्रममा युवा प्रतिनिधि तथा थम्रा धार्चे युवा क्लबका भूतपूर्व अध्यक्ष छमबहादुर गुरुङजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा गुम्दा मण्डलीका पास्टर प्रकाश गुरुङजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। लाई खाजा र ब्याजद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ, त्यसैले सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। भइरहेको छ, त्यसैले केही समय निरन्तर ताली बजाइदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो ऐतिहासिक गुम्दा आलु मेला 2082 यहाँ सञ्चालन हुन गइरहेको छ। यो हाम्रो पहिलो दिनमा छौँ, त्यसैले यो 1 गतेबाट सुरु हुने भनिए तापनि परापूर्व कालमा हाम्रो 1 गते छुट्टै कार्यक्रम मनाउने चलन थियो र 2 गतेबाट हाम्रो विभिन्न खेलकुद लगायत सांस्कृतिक कार्यक्रम सुरु गर्ने गरेका।
मैले एउटा श्री थमारा धार्चे क्लबको अध्यक्षको नाताले वा यस हाम्रो आयोजक कमिटीको सहआयोजकको तर्फबाट यहाँहरूको बिचमा मैले केही न केही एक दुई शब्द भन्ने पर्ने मेरो चाहिँ अठोट लिएको छु कि यस ऐतिहासिक मेला गुम्दा ऐतिहासिक मेला विगतका वर्षहरू चाहिँ हामी वर्षेनी गरेका छौँ, यहाँहरूले त्यो अवगतै छ। सो कार्यक्रमलाई भव्य र सभ्य बनाउन निमित्त विभिन्न तहबाट, विभिन्न सञ्चार माध्यमबाट, विभिन्न माध्यमबाट आफ्नो हाम्रो यस मेलाको लागि चाहिँ प्रचार प्रसार गर्नुहुने आदरणीय युट्युबर साथीहरू, हाम्रो चाहिँ आदरणीय सम्पूर्ण चाहिँ सामाजिक संस्थाका सम्पूर्ण साथीहरूलाई म विशेष अनुरोध, विशेष धन्यवाद दिन चाहन्छु कि हाम्रो ऐतिहासिक आलु मेला भनेको विगत धेरै लामो समयदेखि चलिआएको ऐतिहासिक आलु मेला हो। त्यसैले अहिले हिजोको दिनमा हामीले श्री थमारा धार्चेको पालामा भन्दा अगाडिको पालामा श्री लाडी गणेश युवा क्लबको पालादेखि गरिरहेको आएको ऐतिहासिक आलु मेला अहिले बिचमा हामीले श्री थमारा धार्चे क्लबले गर्यौँ, बिचमा अहिले फेरि हाम्रो गुम्दा 11 युवा क्लबले गर्यौँ। र अहिले हामी सहकार्य भएर, हामी चाहिँ सहकार्य भएर वर्ष पछि एउटा आयोजक या एउटा सहआयोजकको नाताले हिसाबले अगाडि बढाउनको निमित्त हामीले सो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
यो महत्त्वपूर्ण कार्यक्रम हाम्रो आज यस ऐतिहासिक गुम्दा आलु मेला 2082 ऐतिहासिक आलु मेलाको उद्घाटन हुन गइरहेको छ। त्यसैले
छोडिदिनु छोडिदिनु छोडिदिनु।
रिबन काटेर पनि हाम्रो यो उद्घाटन भइसकेको छ र लगायत अतिथिगणहरूले यो उद्घाटन कार्यक्रम भइरहेको छ। केक काटेर त्यसरी दियो बालेर गुम्दा आलु मेला र एकता युवा क्लबको चारौँ वार्षिक उत्सव कार्यक्रम सञ्चालन सँगै उद्घाटन भएको छ र यहाँ सबैजनाले केक काटेर यो हाम्रो प्रमुख अतिथिज्यूको हातबाट यो केकसँग उद्घाटन गरिरहनु भएको छ। त्यसैले सबैजनाले तालीद्वारा समान स्वागत। त्यस्तै।
दासी होइन, अरूको देशको नोकर भन्दा पनि आफ्नै ठाउँको एउटा मालिक बन्न चाहिँ प्रेरित गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। अहिले गाउँ गाउँमा दिनदिनै हामीले देखिरहेको यो नमिठो एउटा अभ्यासहरू, एउटा समस्याहरू भन्नै पर्दाखेरि बजारबाट सामानहरू बोकेर आउने क्रममा ट्रकहरू चाहिँ कोचाकोच ओभरलोड भएर त्यहाँको बाहिरबाट आउने यो विषादी चिजहरू, जङ्क फुडहरू बोकेर आउन गाउँ गाउँ प्रवेश गरिरहेका छौँ भने।
म सानो हुँदाखेरि एउटा सम्झना आउँछ, जब म एब्जा छिटो ठाउँ बेलाने सलाङ चाहिँ म ताल्छ नाङ्रे कुद प्लाच कोर्चे नाङ्रे सु गोर्च्याप ब्रुम्चे रिसे पानन ख्रब अनि के नाङ्रे सु आदि दिनु कि मिसे म रिलिलिली नाङ्ने यापे ताछ हब मिलाउने वेरेके मिसे नाङ्रे सु जाङ्ग मिसे अनि निसिङ रेम ब्लाब्ला अनि मरोलीपे गङ्ग ताताब तैबो ताताब सेसे तने प्र ह अब हेने तिनी म रिलिली नाग्ने लमु तुम अनि मार्नी अनि द सु नाचगान स्यबे यी बेला भो वेरेके हो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यो मेला त्यस्तै चाहिँ परम्परागत हिजोको ऐतिहासिक तर्फबाट अलिक फरक थियो हिजो हैन। अलिअलि चाहिँ मेला गर्दाखेरि पर्म लाउँदाखेरि दुईजना सँगै चाहिँ टोयलेट गऱ्यो भने जरिवाना लगाउने, त्यस्तैबाट सुरुवात भएर यो आलु मेला चाहिँ स्थापना भएको भन्ने मेरो अनुमान है। तर यहाँ कतिपय कसरी सुरुवात भयो अघि नै चाहिँ पूर्व वक्ताहरूले राखिसक्यो। यसै कारणबाट सुरु भएको आलु मेला यसको छुट्टै पहिचान छ। त्यस कारणले यसलाई संरक्षण गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। यो आलु मेला वास्तवमा कुनै एउटा समाज, एउटा गाउँ, एउटा टोल, एउटा चाहिँ समूहको लागि आलु मेला होइन, सबैको सिङ्गो गाउँ समाजको आलु मेला हो। त्यस कारणले यसलाई सबल बनाउनको निमित्त सबै बुद्धिजीवी, सबै राजनीतिक दलदेखि लिएर यहाँ बस्ने सबै समूहहरू, सबै क्लब, सबै महिला समूहहरू सबै एकजुट भएर चाहिँ यो आलु मेलालाई सबल पार्नुपर्छ। तपाईँ हामी सबै सिङ्गो चाहिँ धार्चे गाउँपालिकाले यो आलु मेलालाई सबल पार्नुपर्छ। यो ऐतिहासिक आलु मेला हो। त्यस कारणले यो अनुरोध पनि यहाँहरू समक्ष राख्न चाहन्छु। अर्को कुरा, म विगतमा पनि दुईचोटि यो आलु मेलामा चाहिँ उपस्थित भएको थियो। त्यो बेलामा अलिक फरक खालको चाहिँ आलु मेला भएको चाहिँ पाएको थियो भने अहिलेको आलु मेला त्यहाँबाट विकसित भएर त्यसलाई परिमार्जित भएर यो सिङ्गो गाउँको आलु मेला, सिङ्गो समाजको, सिङ्गो धार्चे गाउँपालिकाको आलु मेला हो भनेर सबैले चाहिँ एक अर्कामा चाहिँ सहयोग सद्भाव राखेर।
अनुरोध गर्न चाहन्छु, ए गोला प्रथा गराइदिनु होला।
केटीहरूलाई अब यो 8वटा टिम हो, 8वटा टिम छ। 8वटामा अब एक टिम आउँदैछ अरे, त्यो एक टिम आउने चाहिँ उहाँहरूले छुट्नुहुन्छ होइन। अब त्यो जुन अब भाग्यमा जुन छ नि उहाँहरूसँग परेको चाहिँ यदि उनीहरू आएन भने त्यो चाहिँ वाकओभर पाउँछ कि है।
महिलातर्फको भलिबल प्रतियोगिता गोला प्रथा हुँदैछ पहिलो चरणमा, best of 3
गेम चाहिँ बेस्ट अफ 3 होइन, game best of 3 है, अनि नकआउट।
नकआउट। अनि एकचोटि दर्ता गरिसकेकोले चाहिँ नाम चेन्ज फेन्ज गर्न पाउँदैन। त्यहाँ नाम चेन्ज फेन्ज गऱ्यो भने त्यो आउट हुन्छ सोधै।
अब त्यहाँ जुन छ नि नाम जुन छ नि तिमीहरूले अहिले 6 जनाको नाम दिएको छ होइन, कति आयोजकले कति 8 जनाको दियो होला है। दुईवटा नाम चाहिँ थप्न छ भने अहिले थपिहाल्छ।
एउटा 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 टिप्नु ल,
ल के गन पहिला है, यहाँ तिमीहरूले गन
टिपेर मात्रै राख्नु है, सबैले नखोल्नु होला।
गन है, ल गन है।
ल द मुस्कान युवा क्लब कति पर्यो? 8। एकछिन एकछिन है, नाम बोलाउँछ। त्यो बारपाक सुलीकोटे 4।
एकछिनपछि।
त्यसपछि गएर बारपाक सुलीकोट
रमेश
कुमार श्रेष्ठ र सानु भाइ आले। र त्यस्तै गरी लायन्समेनमा भने हाम्रा स्वयंसेवक साथीहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरू सबैजनालाई अग्रिम दुवै टिमलाई जितको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
ल मस्तै शुभकामना छ। ल
यति बेला खेलाडीहरूलाई प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिगणहरूले शुभकामना आदान प्रदान गरिरहनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नानी
हाम्रा प्रमुख अतिथिज्यूहरू यो माथिल्लो लाइनबाट बस्दिनु होला। दुवै टिमको तयारी पुगिसकेको एम्पायर साथीहरूलाई पनि शुभकामना आदान प्रदान सँगसँगै खेल ताली बजाएर सम्मान गरिदिनु होला। हाम्रो उद्घाटन हुँदैछ भलिबल गेमको पहिलो गेम को उद्घाटन हुँदैछ। यति बेला प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूको हातबाट एक भन्दै आउनु त, एक दुई आउनु। त्यस पनि बाई भयो, त्यसपछि 13 पनि बाई, अनि 11 पनि बाई, त्यसपछि गएर 1 पनि बाई, यता 2 बाई पर्यो। क्याप्टेन को हुनुहुन्छ? तपाईँ हो? ल ट्याक्का टिप्नुहोस् एउटा, अनि खोलिहाल्नुहोस् है, तुरुन्तै खोलिहाल्नुहोस्।
सिर्जना सेवा क्लब केरौजा खेलाडी बीच प्रतिस्पर्धा हुन लागिरहेको छ। त्यसैले तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, हामीले अघि नै भनिरहेको छौँ यो।
त्यसै सपना देखाउने तै, त्यसै सपना सताउने मै, खाएको कसम लाएको माया कहाँ पुग्यो कुन खै।
आलु मेला सफल पारौँ है। दाजु भाइ दिदी बहिनी गुम्दा गाउँमा झरौँ है। दाजु भाइ दिदी बहिनी गुम्दा गाउँमा झरौँ है। आलु मेला सफल पारौँ है। आलु मेला सफल पारौँ है। भाइ दिदी बहिनी गुम्दा गाउँमा झरौँ है।